दर्शकबिन, स्वर्गद्वारी महाप्रभुको आत्मासँग प्रत्यक्ष रूपमा कुरा गर्दै आएको दाबी गर्ने एकजना माताको यो कुरा सुन्नुहोस्।
प्रत्यक्ष अब यस्तो हुन्छ, म स्वर्गद्वारी प्रभु महाराज हुँ, म यस्तो आम तिम्रो लागि भनेर सरर शरीरमा आएर म शेषनाग प्रभु महाराज हुँ भनेर भन्नुभयो।
तपाईले देख्नुभएको यो मन्दिरको दृश्य स्वर्गद्वारी महाप्रभुको आत्माको निर्देशन अनुसार नै भएको दाबी गर्नुहुन्छ एकजना माता।
तल त भिर छाङ्गन भनेर मलाई यस्तो गराएर यहाँ लिएर यहाँ बसालेर यहाँ ती मन्दिर बनाउनु पर्छ, म तिम्रो लागि आएको अनि तिमीले मेरो सेवा गर, मैले तिम्रो रक्षा गर्छु भनेर आएको, यो ठाउँको रक्षा गर्छु।
महाराजले गाई आउँछ भन्नुभयो, आमा नानी गाई आउँछ।
आमा नानी गाई आउनुभयो।
त्यो तपाईँलाई माताको रूपमा अथवा नाग चढिसकेपछि तपाईँको शरीरमा नाग देवता चढिसके पछाडि भन्नुभएको कति दिन पछाडि चाहिँ त्यो गाईहरू देखा परे?
नाग चढिसकेपछि गाई अनि 8 दिनभित्र आउँछ भन्नुभएको थियो। 8 दिन नै 13 दिनभित्र आउँछ भन्नुभएको थियो।
ए
13 दिनभित्र आउँछ भन्नुभएको थियो। 13 दिनभित्रै आउनुभयो गाई।
13 दिनभित्र त्यो पछि त झन् जनताहरूलाई झन् विश्वास
13 दिनभित्र। झन् विश्वास भयो, झन् विश्वास। अब नागै निस्किनुहुन्थ्यो अब
दर्शकबिन, विभिन्न बिरामीको उपचारदेखि निसन्तान रहेका व्यक्तिहरूलाई सन्तान प्राप्ति हुने शक्ति पनि यो मन्दिरमा रहेको यही मन्दिरकी माताले बताउनु भएको यो भिडियो सामग्री प्रस्तुत गर्छौँ।
बच्चा नहुने अनि बच्चा नभएको त्यस्तो, अनि अब झारेर फुकेर यताउता प्रभुलाई अब माग गरेर त्यस्तो गरेर अनि हुन्छ। भएको छ, धेरैको भएको छ।
जसले चाहिँ सन्तान दिन सक्नुभएको, महिलाहरू नभएको त्यस्तो खालको अवस्थामा
दिएको छ, दिनुभएको छ मेरो प्रभुले, दिनुभएको छ।
ए वर्षौँ बच्चाहरू नभएका, सन्तानहरू नभएको, तर यहाँ आइसकेपछि बच्चा भएको पनि छन्।
हुन्छ, हुन्छ, अवश्य हुन्छ। जस्तो श्रीमान श्रीमतीहरू अलग हुनुभएको हुन्छ, उहाँहरू पनि अब हामीले मिलाइदिएपछि मिल्नुहुन्छ, मिलेपछि यस्तो यस्तो सामानहरू लिएर आइदिन्छ, आउँछौँ है भन्नुहुन्छ, हुन्छ, लिएर आउँछ खुसी भएर।
यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 18 को मसिना भन्ने स्थानको यो नाग मन्दिर परिसरबाट बोलिरहेका छौँ। माता पार्वतीले एउटा यस्तो खुलासा गर्नुभएको छ, स्वर्गद्वारी महाप्रभुको आत्मा आफूसँग आएर प्रत्यक्ष रूपमा केही निर्देशन दिनुहुन्छ, त्यही निर्देशनबाट म चलिरहेकी छु भन्ने दाबी गर्नुभएको छ। 72 सालमा यो ठाउँमा एउटा नागको उत्पत्ति भयो। उक्त नाग भगवानको अवतार भन्दै यहाँका स्थानीयवासीहरूले पूजा गरिनुका साथै यस ठाउँमा मन्दिरको स्थापना गरियो। मन्दिरको स्थापना गरिएसँगै यहाँका हिन्दू धर्ममा आस्था राख्नेहरूको घुइँचो नै लाग्न थाल्यो।
अब कसैले मतलब नराखेका अनि भनौँ अब उहाँले नचाहेको, देवताले नचाहेको, नाग देवताले अब सबैले देख्नु भएको नाग देवताले, मैले मात्रै पनि होइन, सबै संसारले देख्नु भएको। अनि नाग क्रममा म तल खोलामा गएको बेलामा अनि एकदमसँग यतापट्टि फर्केर यस्तै बस्न लागेको थिएँ। अनि बस्न लागेको बेलामै अनि मलाई फेरि प्रेसर थियो हेर्नुहोस्, अनि साँझ बिहान गोली खान्थेँ, अनि प्रेसर थियो। अनि त्यहाँबाट म त अब प्रेसरले हान्यो भनेर म त एकदम पल्टिन जस्तै भएँ हेर्नुहोस्। अनि मलाई यो थाहा छैन कि मलाई दिव्य शक्ति आइरहेछ भन्ने, मलाई केही पनि त्यस्तो अनुभव भएन। अनि पछि अचानक एकदम नाग देवताको सरर शरीरमा आएर म शेषनाग प्रभु महाराज हुँ भनेर भन्नुभयो। शेषनाग प्रभु महाराज हुँ, म शेषनागको रूपमा आएको छु अनि यो ठाउँमा सबको कल्याणको लागि 72 सालमा हो, अनि सबको कल्याणको लागि अनि यो ठाउँमा आएको छु, तिमीले मेरो सेवा गर, मैले तिम्रो सेवा गर्छु भन्नुभयो। म भर्खर इन्डियाबाट आएको बेलामा यहाँका मान्छेले अब भर्खर लाउरिनी आएको के भयो कसो भयो भन्नुभयो सबैले। अनि कहाँबाट यस्तो भयो अनि किन यस्तो भयो भनेर अब सबै अनि लागि पर्नुभयो। अनि 8 दिनभित्रमा यिनी मन्दिर बने। अनि नागदेवता देखिरहनु भयो सबैको लागि एकदमसँग देखिने बाहिर, अनि सबलाई दर्शन दिने गर्नुभयो। स्वर्गद्वारीबाट गाई आउनुभयो अनि आउँछ भन्नुभएको थियो प्रभुले, स्वर्गद्वारीबाट गाई आउनेछ भन्नुभएको थियो। नानी आमा गाई आउनुभयो। उहाँले प्रभुले जो जो भन्नुभयो आजसम्म पुरा भइरह्यो चमत्कार।
जसरी तपाईँ नागिन बने, नाग नै बन्नुभयो तपाईँ त।
नागै बनेर अब पुरै एकदम जस्तो नाग हुन्छन् त्यस्तै नाग बनेर अब मलाई त तलबाट त भिर छाङ्गन भनेर लिएर आउनु, म भर्खर इन्डियाबाट आएको मान्छे त्यस्तो भिर छाँगामा हिँड्ने पनि कहाँ, तल त भिर छाङ्गन भनेर मलाई यस्तो गराएर यहाँ लिएर यहाँ बसालेर यहाँ ती मन्दिर बनाउनु पर्छ, म तिम्रो लागि आएको अनि तिमीले मेरो सेवा गर, मैले तिम्रो रक्षा गर्छु भनेर आएको, यो ठाउँको रक्षा गर्छु भनेर आऊँ भनेर भन्नुभयो। यहाँका मान्छे पनि अब पहिले पहिले त को के हो भन्नुभयो। अनि 5 दिनपछि फेरि अब यहाँ मन्दिर बनाऊँ माताको लागि अब व्यवस्था गरौँ अनि देउताको लागि अब आउनु भएको छ भनेर सबै लागि पर्नुभयो। अनि अब धन पनि वर्षा भयो भनौँ, धन वर्षा भएर अनि अनि 8 दिनभित्रमा यो मन्दिर तयार भयो, यो वाला मन्दिर तलको नाग मन्दिर।
हजुर।
अनि 3 महिनाभित्रै नि सारा मन्दिर बन्यान्। अनि भने जस्तै भए अनि सबै राम्रो भइरहेको थियो, भइरहेको।
त्यति बेलाको चरणमा प्रभु महाराजले गाईहरू आउँछन् पनि भन्नुभयो।
हजुर हजुर, गाई पनि आउनुभयो।
तपाईँ त्यति बेला नागिन बन्दै गर्दाखेरि भनिरहनु भएको रहेछ त्यो कुराहरू बगेर?
हजुर। भनिरहेको बगेर अब भनिरहेको, अब प्रत्यक्ष अब यस्तो हुन्छ, म स्वर्गद्वारी प्रभु महाराज हुँ, म यस्तो आम तिम्रो लागि भनेर सबै देखाउनु भयो।
ए
अनि सबै कुरा अनि यहाँ यस्तो छ, अनि यहाँ नाग अनि म आछु अनि भनेर देखाइदिनु भयो। अनि म अहिले नाग देवताको रूपमा आछु, शेष नागको रूपमा आछु अनि भनेर भनिदिनु भयो। अनि सबै कुरा बताइदिनु भयो। अनि भनेपछि अनि सबैले अब मन्दिर बनाउने लागे। अनि मन्दिर बनाऊँ अनि भनेर अनि सबैले दान दक्षिणा उठाउन लाग्नुभयो। उठाउने क्रममा पनि अब अचानक उठ्यो अनि अब भने जस्तै भयो।
ए सबैले विश्वास गर्नुभयो।
अनि उहाँले अब सबैले विश्वास गर्नुभयो, सबैले विश्वास गर्नुभयो। अनि हो सत्य देवता आउनुभएको छ भनेर सबैले बुझ्नुभयो अनि जान्नुभयो। त्यहाँबाट अनि पछि राम्रो राम्रै हुँदै गएको थियो, हुँदै गएको छ, अझै पनि राम्रै छ, त्यस्तो केही नराम्रो छैन।
जस्तो महाराजले गाई आउँछ भन्नुभयो, आमा नानी गाई आउँछ, त्यो तपाईँलाई माताको रूपमा अथवा नाग चढिसकेपछि तपाईँको शरीरमा नाग देवता चढिसके पछाडि भन्नुभएको कति दिन पछाडि चाहिँ त्यो गाईहरू देखा परे?
आमा नानी गाई आउनुभयो। नाग चढिसकेपछि गाई अनि 8 दिनभित्र आउँछ भन्नुभएको थियो। 8 दिन नै 13 दिनभित्र आउँछ भन्नुभएको थियो।
ए
13 दिनभित्र आउँछ भन्नुभएको थियो। 13 दिनभित्रै आउनुभयो गाई।
13 दिनभित्र आउनु।
13 दिनभित्र।
त्यो पछि त झन् जनताहरूलाई झन् विश्वास भयो।
झन् विश्वास भयो, झन् विश्वास। अब नागै निस्किनुहुन्थ्यो, अब नाग शेष नागै निस्किने पुरै देखिनुहुन्थ्यो सबको सामने। सक्दैन, धेरै कुराहरू छन् मेरो।
अब जस्तो मान्छे मर्नै लागेका मान्छेहरूको पनि सफल उपचार भएर यहाँबाट जानुभएको छ।
हजुर। जानुभएको छ।
यो सब भनिरहँदा उपचार कुन खालको विधिबाट हुन्छ? डाक्टरी उपचार त यहाँ सम्भव हुँदैन, जडीबुटी पनि लगभग यहाँ हुँदैन होला,
जडीबुटी पनि अब बुटीसुटी त हुन्छ, बुटीहरू हुन्छ, तन्त्र विद्याहरू,
बुटीहरू हुन्छ। हजुर, विधि के हुन्छ यहाँ? खास अदृश्य शक्ति नै भनौँ एक किसिमको।
अदृश्य शक्ति, अदृश्य शक्ति ध्यान गरेर।
तपाईँहरू ध्यान गर्नुहुन्छ बिरामी निको पार्न, बिरामी निको यहाँ आइसकेपछि उनको अवस्था निको पार्नको लागि के कसरी चाहिँ हजुरहरूले अगाडि बढ्नुहुन्छ?
हजुर। म त अब ध्यान तपस्या गरेर अब ज्ञान प्राप्ति, अब प्रभुले दिएको ज्ञान, म त पहिले एकदम साधारण मनुष्य, अब ज्ञान ध्यानै छैन थियो मेरो। अहिले त उहाँले अब सम्पूर्ण ज्ञान दिनुभएको छ। त्यही ज्ञान ध्यानको प्रभुको ऊर्जाको लागि त म यत्रो तपस्यामा छु। अनि सबको कल्याण गर्नुपर्छ, तिमीले ज्ञान मात्रै पाएर भएन, सबैको कल्याण गर्नुपर्छ भनेर प्रभुले मलाई अगाडि बाटो देखाउनुहुन्छ। अनि त्यही बाटोमा हिँडिरहेको छु। त्यही तन्त्र विद्यालय हुन्छ।
त्यसरी नै निको भएर जानुभएको छ।
त्यसरी नै निको भएर जानुहुन्छ, प्रभुको शक्तिले निको भएर जानुहुन्छ।
प्रभुकै अगाडि यो कुरा हजुरले।
प्रभुकै अगाडि एकदम प्रभुकै भक्ति हो म, प्रभुकै शक्ति, शिव शक्ति, भोलेनाथ, विष्णु, ब्रह्मा, महेश्वर त्रिलोकीको अनि मैले ध्यान गर्छु। अनि त्यही भएर उहाँहरूकै मेरो सबभन्दा विश्वास, उहाँ मेरो सबकुछ हुनुहुन्छ, माता पिता।
यहाँ कस्तो खालको बिरामीहरू यहाँ आउन सक्नुहुन्छ? कतिपयले यो भिडियो हेरिसके पछाडि डाक्टर कहाँ नगएर सिधै यहाँ आउन सक्ने सम्भावना पनि हुनसक्छ। कस्ता बिरामी डाक्टर कहाँ जाने?
कस्तो बिरामी अब उहाँहरूसँग सोध्नुहोस् त, म त अब अलिकति भन्न सक्दैन, अलिक भन्नुहोस् त हजुरहरूले।
हजुर,
अब बिरामी त धेरै अनि अब सिरसी आउनुहुन्छ के, के भनौँ मैले अब मैले अब क्यान्सर यस्तो त म ठिक गर्छु भन्न सक्दैन होइन, त्यस्तो भन्न सक्न्न।
सिधै आउनुहुन्छ उहाँहरू निको भइसके। हजुर हजुर हजुर,
त्यो त शरीरकै रोग हुन् होइन र। जस्तो यस्तै नराम्रो बिरामीहरू नकारात्मकहरूले उहाँलाई अनि ऊर्जाहरूले उहाँलाई नराम्रो गरे हुन्छन्, त्यो ऊर्जाहरूले अब ठिक गर्ने, उहाँलाई समाधानमा राखेर उहाँहरूलाई ठिक गर्ने, त्यस्तो।
नकारात्मक ऊर्जा प्रभाव
धेरै ठाउँमा जानुभएको तर निको नभएर यहाँ आएर निको भएर जानुभएको, उहाँहरू के भन्नुहुन्छ जब निको हुनुहुन्छ?
निको भयो, निको हुनुहुन्छ, खुसी हुनुहुन्छ,
त्यसपछि तपाईँले भेट्न आउनुहुन्छ?
आउनुहुन्छ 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 आउनुहुन्छ।
अरूलाई पठाउनु भएको
उहाँहरू भेट्न पनि आउनुहुन्छ, अब केही ल्याउने उपहार पनि लिएर आउनुहुन्छ, हामी ठिक भयौँ भन्नुहुन्छ। अनि जस्तो श्रीमान श्रीमतीहरू अलग हुनुभएको हुन्छ, उहाँहरू पनि अब हामीले मिलाइदिएपछि मिल्नुहुन्छ, मिलेपछि यस्तो यस्तो सामानहरू लिएर आइदिन्छ, आउँछौँ है भन्नुहुन्छ, हुन्छ, लिएर आउँछ खुसी भएर। अनि
जो चाहिँ उहाँहरूको मन बिग्रिएर एकअर्काप्रतिको ध्यान केन्द्रित नभएर विकेन्द्रित भइरहेका त्यस्ता श्रीमान श्रीमती, त्यस्ता जोडीहरूलाई एकरूपतामा बाँध्ने पनि यहाँहरू गर्नुहुन्छ।
नभएर। हजुर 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 छन्।
त्यस्ता कैयन जोडी छन् त्यसरी गर्नु? धेरै जस्तो कस्ता आउनुहुन्छ यहाँ बिरामी चाहिँ?
धेरै
हजुर,
जस्ता त अब धेरै बिरामीवाला, धेरै बिरामी,
र उसको लागि अर्को भन्नुहोस्, यो बच्चाको लागि जस्तै अस्पतालमा गइसकेपछि त्यहाँ चेकअप गर्दाखेरि कुनै पनि त्यस्तो
सन्तानविहीन नभएको,
त्यो पनि भन्नु न, कस्ता खालका बिरामी आउनुहुन्छ?
त्योवाला कुनै पनि
जस्तो बच्चा नहुने अनि बच्चा नभएको त्यस्तो अनि अब झारेर फुकेर यताउति प्रभुलाई अब माग गरेर त्यस्तो गरेर अनि हुन्छ।
अस्पतालमा गएर चेक गरेर रिपोर्टमा कुनै खराबी नआएको
भएको छ, धेरैको भएको छ।
जसले चाहिँ सन्तान दिन सक्नुभएको, महिलाहरू नभएको त्यस्तो खालको अवस्थामा।
दिएको छ, दिनुभएको छ मेरो प्रभुले, दिनुभएको छ।
ए, वर्षौँ बच्चाहरू नभएका, सन्तानहरू नभएको, तर यहाँ आइसकेपछि बच्चा भएको पनि छन्,
हुन्छ, हुन्छ, अवश्य हुन्छ।
छ।
छ, छ,
त्यस्तो
उदाहरणहरू छन् कैयन।
छ, छ।
तपाईँलाई भेट्न बच्चै लिएर पनि आउनुभयो।
आउनुहुन्छ कि आउनुहुन्छ, भेट्नलाई आउनुहुन्छ, आउनुहुन्छ।
अनिवार्य आउनै पर्छ। वरदान मागेर गइसकेपछि
वरदान मागेर पनि अहिले भर्खर अस्ति उहाँ मुरलीमा अब यत्रो घन्टी चढाउनु भएको छ। विवाह भएको 4 वर्ष भएर नि बच्चा नभएको।
अहिले जुन घरमा हजुर बसेर आउनुभयो त्यो घरको पनि त्यस्तै हो।
अँ अँ त्यो घरमा त्यहाँ पनि त्यस्तै थियो।
4 वर्षसम्म कुनै सन्तान।
त्यहाँ अहिले त्यो बच्चा पनि यहीँ भएको मैले बनाएर।
ए
अनि जो अहिले चाबी दिन आएको थिएँ नि, हो त्यो।
हजुर, कति वर्षसम्म नभएको?
होइन, त्यस्तो नै अब केही नराम्रो भएको अब बनाइदिएको। अनि त्यस्तो।
अब जति बेला मलाई सन्तान चाहियो भनेर यहाँ आउनुहुन्छ, कहीँ गरे डाक्टरी उपचार गर्दाखेरि पनि सम्भव भएन भनेर आउनुहुन्छ, जब आएर भोलि सन्तान प्राप्तिपछि जब बच्चाहरू लिएर आउँदा चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्छ?
हजुर, मलाई धेरै खुसी लाग्छ। मैले भन्छु सब मेरो प्रभुको कृपा, सब उहाँको कृपा, उहाँले यस्तो सब कुरो अनि दिनुभयो। म त के हुँ र, उहाँको एउटा माध्यम हुँ, अनि माध्यम हुँ म त। अनि उहाँले दिएर यो भएको हो। अनि उहाँको माध्यम हुँ। हजुरै प्रभु हुनुहुन्छ, प्रभु भन्नुहुन्छ मलाई, हजुरै प्रभु हुनुहुन्छ भने प्रभु हुनुहुन्छ भए पनि उहाँको कृपा हो सबै भन्छु।
अब यो क्षेत्रलाई तपाईँ जहाँ जहाँ मन्दिरहरू निर्माण गर्नुभएको छ, यो क्षेत्र मात्रै नभएर धार्मिक क्षेत्रहरू सायदै त तपाईँ धेरै ठाउँमा पुग्नु भएको छ।
मेरो कर्कटनाग शिवालय पनि छ इन्डिया हिमाचल प्रदेशमा।
हिमाचल प्रदेशको।
कर्कटनाग शिवालय त्यहाँ मन्दिर बनाउन जाने हो म। अब यो ध्यान के बाट अब उठिसकेपछि अब थोरै दिनपछि अहिले नै कर्कटनाग शिवालय म हरिद्वारबाट बगटी भन्ने ठाउँमा मलाई पुऱ्याउनु भयो। ध्यानैबाट बगटी भन्ने ठाउँमा गएर मन्दिर स्थापित गरेर आऊ, शिवलिङ्ग स्थापित गरेर आऊ भन्नुभयो। त्यो ठाउँमा गएर।